नेपालमा करिब 1.5 करोड मानिसले फेसबुक चलाउने गरेका छन्। यतिका मानिसले प्रयोग गरिरहेको फेसबुक अब नेपालमा बन्द हुने हो त? यति बेला सामाजिक सञ्जाल प्रयोगकर्ताबीच यस्तै ठूलो प्रश्न उब्जिएको छ। न त यो कुरा अफवाह मात्रै हो, न त पक्का निर्णय, तर परिस्थितिले भने चासो बढाइरहेको छ। नेपालमा फेसबुक जस्तो विशाल प्लेटफर्मको लोकप्रियता कुनै रहस्य होइन, तर अब त्यही प्लेटफर्म बन्द हुने खतरा देखिएको छ। सरकारको नयाँ नियम अनुसार नेपालमा सञ्चालन भइरहेका सामाजिक सञ्जालहरू सरकारले तोकेको मापदण्ड अनुसार दर्ता हुनुपर्छ। सूचना तथा सञ्चार मन्त्रालयले चेतावनी दिँदै फेसबुक, एक्स अर्थात् ट्विटर, इन्स्टाग्राम जस्ता सञ्जालहरूलाई वैशाख 7 भित्र दर्ता हुन निर्देशन दिइसकेको अवस्था हो। तर ठूला टेक कम्पनीहरू खासै गम्भीर देखिएका छैनन्। सूचना मन्त्रालयका पत्र र ताकेताहरूलाई बेवास्ता गर्दै आएका यी प्लेटफर्महरू अझै चुपचाप छन्। यद्यपि मेटाका प्रतिनिधिसँग प्रारम्भिक छलफल भने भइरहेको छ। मेटाका प्रतिनिधिले सुस्तता देखाएको टीका टिप्पणीका बीच मेटाले शिष्टाचार संवाद भने गरेको बताइन्छ, तर ठोस निकास वा भनौँ औपचारिक निर्णय खास केही भएको छैन। अहिलेसम्म
उनीहरूसँग सिङ्गापुर जुमबाट कुराकानी भयो हो, काठमाडौँ आएको छैन कोही
हजुर, ए के छ उनीहरूको रेस्पोन्स चाहिँ के छ, कस्तो छ?
अहिलेसम्म। उहाँहरूले पनि आफ्नो बोर्डमा जुन छ नि हामी आफ्नो जानकारी कुरा जानकारी गराउँछु भनेर त्यति मात्रै भन्नुभएको छ, अरू केही पनि छैन।
ए हुन्छ, हस्।
समयमै यस र नो बारेमा केही हामी भनौँला भनेर त्यति मात्रै भनेको छ, तर दर्ता नै गराउँछु त्यस्तो केही किसिमको प्रोमिस छैन।
तर यी सञ्जालहरू दर्ता भएनन् भने सरकारले पूर्ण रूपमा बन्द गर्ने चेतावनी यसअघि नै दिइसकेको छ।
अब यहाँ मेटा चाहिँ हामीले चाहिँ के अरे यसलाई चाहिँ हामीले बोलाइरहेको छौँ, आउँछ आउँदै हेर्नु बाँकी छ। अब चाहिँ के अरे गुगल होला, माइक्रोसफ्ट होला, लिङ्कडिन होला, धेरै चाहिँ प्लेटफर्म के अरे डिजिटल प्लेटफर्महरू छ नि, त्यो सरकारको चाहिँ के अरे यहाँ चाहिँ दर्ता भएर मात्रै चलाउन पाउनुपर्छ, उनीहरूले चलाउन पाउनुपर्छ उनीहरूले। अनि दर्ता भइसकेपछि उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट हुनुपर्छ। हामी उनीहरूले चाहिँ कहीँ चाहिँ त्यो कन्टेन्टमा गल्ती गऱ्यो भने हामी कहाँ कसलाई समात्न सक्छौँ, अनि त्यसलाई हामी कारवाही गर्ने चाहिँ ठाउँमा चाहिँ हामीले पाउनुपर्छ। त्यो सबै चिज चाहिँ गरेर अनि कुनै न कुनै रूपमा त्यस्तो चाहिँ के अरे डिजिटल प्लेटफर्महरूले नेपालको चाहिँ के अरे सरकारलाई, नेपाल राज्यलाई सहयोग गर्नुपर्छ।
सरकारले सूचना जारी गर्नु अघि नै 3वटा सामाजिक सञ्जाल दर्ता भएर सक्रिय भइसकेका छन्। भाइबर मिडिया, टिकटक र सारम्स मिडिया ल्याब प्राली विटक कानुनी रूपमा मन्त्रालयमा सूचीकरण भई सञ्चालनमा छन्। Facebook, WhatsApp, WeChat, Snapchat, Telegram, Instagram, YouTube, X अर्थात् ट्विटर जस्ता ठूला नामहरू कानुनी दर्ता बिना नै मोबाइल स्क्रिनमा राज गरिरहेका छन्। त्यस्तै नेटफ्लिक्स, लिङ्कडिन, थ्रेड्स, डिस्कोर्स र रेडिट जस्ता लोकप्रिय प्लेटफर्म पनि छन्, जसले अझै सरकारको दर्ता आह्वानलाई कानमा तेल हालेर बसे झैँ बेवास्ता गरिरहेका छन्। सरकारले पटक पटक दर्ता होस्, नियममा बस्नुहोस् भन्दै बोलाइरहे पनि अधिकांश प्लेटफर्महरू भने अझै कानुनी संरचनाभित्र आउन तयार देखिँदैनन्। कति छन् प्रयोगकर्ता? सामाजिक सञ्जाल, इन्टरनेट प्रयोग, मोबाइल कनेक्टिभिटी तथा डिजिटल ट्रेन्डका बारेमा अध्ययन गर्ने डाटा रिपोर्टलका अनुसार नेपालमा सन् 2025 सम्म 1 करोड 43 लाख भन्दा बढी सामाजिक सञ्जाल प्रयोगकर्ता छन्, जुन नेपालको जनसङ्ख्याको 48.1% हो। फेसबुक प्रयोगकर्ता 1 करोड 43 लाख, मेसेन्जरका लागि बनाएका अकाउन्ट 1 करोड 48 लाख, इन्स्टाग्राम चलाउने सङ्ख्या 42 लाख, वाट्सएप प्रयोगकर्ताको सङ्ख्या पनि 50 लाख हाराहारीमा। यी सबै कम्पनी मार्क जुकरबर्गको मेटा कम्पनीले सञ्चालन गर्दै आएको छ। त्यस्तै एक्स अर्थात् ट्विटर चलाउनेको सङ्ख्या पनि 43 लाखकै हाराहारीमा। दर्ता किन आवश्यक? सामाजिक सञ्जालमा बढ्दो विकृति, ठगी, अपराधलाई नियन्त्रण गर्न सरकारले सामाजिक सञ्जाल दर्ताको आवश्यकता महसुस गरिएको हो। पछिल्लो समय सामाजिक सञ्जालबाट नकारात्मक कन्टेन्ट धेरै आइरहेका छन्। सरकारले सामाजिक सञ्जाल प्लेटफर्मलाई मुलुकको कानुनी दायरामा ल्याउनका लागि दर्ता गर्न खोजेको हो। सामाजिक सञ्जालको दुरुपयोगका कारण हालका दिनमा आपराधिक गतिविधिहरू उल्लेख्य रूपमा बढेका छन्। विशेष गरी फेक सूचना फैलाउने र साइबर अपराध सम्बन्धी घटनाहरू तीव्र रूपमा वृद्धि भएका छन्। यस्ता आपराधिक घटनाहरूको प्रभावकारी अनुसन्धान गर्न सामाजिक सञ्जाल प्लेटफर्महरूको दर्ता आवश्यक रहेको विज्ञहरू बताउँछन्। हालसम्म धेरै जस्तो प्लेटफर्महरू दर्ता नभएकाले अनुसन्धान प्रक्रियामा समय लाग्ने, कठिनाई हुने र प्रभावकारिता घट्ने गरेको जनाइएको छ। राजस्व सङ्कलनको उच्च सम्भावना। सामाजिक सञ्जाल र डिजिटल सेवा मार्फत राजस्व सङ्कलन गर्ने सम्भावना अत्यन्तै उच्च छ। हाल मुलुकमा विद्युतीय सेवा कर लागू भइसकेको छ। Facebook, Google, YouTube, Netflix, Amazon, Apple सेवा, क्लाउड कम्प्युटिङ, मोबाइल एप्स लगायतका सेवाबाट वार्षिक 34-35 करोड रुपियाँ राजस्व सङ्कलन भइरहेको छ। यदि डिजिटल क्षेत्रमा नीतिगत सुधार, कानुनी स्पष्टता, प्रविधिको सुदृढीकरण र अन्तर्राष्ट्रिय सहकार्यमा ध्यान दियो भने यो राजस्व 1 अर्ब रुपियाँभन्दा बढी पुग्न सक्ने प्रबल सम्भावना छ। हालसम्म 19वटा अन्तर्राष्ट्रिय डिजिटल सेवा प्रदायकहरू नेपालमा दर्ता भइसकेका छन्। सरकार यिनीहरूबाट 2% सेवा कर सङ्कलन गर्न पहल गर्दैछ। सरकारले बन्द नै गराउला?
नेपालमा सामाजिक सञ्जालको दुनियाँमा मेटा कम्पनीका प्लेटफर्महरू फेसबुक र वाट्सएप एक छत्र राज गरिरहेका छन्। यहाँ सामाजिक सञ्जाल प्रयोगकर्ताको झन्डै 80% हिस्सा मेटाकै पोल्टामा छ। तर यस प्रभुत्वका बीच सरकार पर्ख र हेरको मोडमा देखिएको छ। सरकारसँग दर्ता नभएका सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लगाउने कानुनी अधिकार त छ, तर व्यवहारमा त्यसको प्रयोग गर्ने हिम्मत देखिएको छैन। पटक पटक चेतावनी दिइएको भए पनि साँच्चै प्रतिबन्ध लगाउने कि नलगाउने भन्ने विषयमा अझै अन्यल छ। नेपालमा अधिकांश मानिस सूचना खोज्न, खबर जान्न वा आफूले चाहेका कुरा राख्न सामाजिक सञ्जालमै निर्भर छन्। यहाँसम्म कि सरकारले समेत आफ्नो सूचनाहरू जनता समक्ष पुर्याउन फेसबुक, ट्विटर जस्ता माध्यममै भर पर्ने गर्छ। तर यिनै सञ्जालहरूलाई कानुनी दायरामा ल्याउने प्रयास गर्दा सरकार उल्टै आलोचित बन्न पुगेको छ। संसदमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता गरेपछि झनै आलोचना चुलिएको थियो।
सरकारले हेर्ने भनेको कुन छद्मनाम हो, कुन चाहिँ प्रष्ट पासपोर्ट साइजको फोटो सहितको दुईटै कान सहितको चाहिँ तस्बिर सहितको क्लियर ठेगाना सहित र फोन नम्बर सहितको भनेर हेर्नु पर्दैन। सरकारले हेर्ने के हो भने कुन छद्म कुन नछद्मसँग मतलब छैन, कसले त्यहाँ बसेर चाहिँ misinformation, disinformation, cyber bullying, sextortion, extortion यस्तो गतिविधिमा सामेल छ, त्यसलाई नियन्त्रण गर्ने हो नि त।
सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन, यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ। प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ।
अहिलेको सरकार पहिले नै डेलिभरीको मामलामा आलोचनाको घेरामा परेको बेला सामाजिक सञ्जाल बन्द गर्ने जोखिम उठाउने अवस्थामा छैन भन्ने बुझाइ धेरैको छ। सामाजिक सञ्जाल बन्द गर्नु भनेको आफूमाथि जनताको क्रोधको वर्षा ल्याउनु रहेको सरकारलाई थाहा छ। सरकारले सामाजिक सञ्जालहरूलाई कानुनी दायरामा ल्याउने प्रयास गर्नु गलत होइन, तर लोकप्रिय प्लेटफर्महरूलाई बन्द गर्ने निर्णय सहज छैन। वर्तमान सरकारको लोकप्रियता तथा विश्वसनीयताको धरातलमा हेर्दा सामाजिक सञ्जाल प्रतिबन्धको निर्णय अन्तिम अस्त्र मात्रै बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।